बोधराज न्यौपानेजी हाम्रो साथमा हुनुहुन्छ। बोधराजजी, यहाँलाई हार्दिक स्वागत छ।
हजुर नमस्कार, मलाई एकदम कुशल मङ्गल छ।
आराम हुनुहुन्छ बोधराजजी? यो एउटा भिडियो तपाईँलाई देखाउँछु ल, तपाईँले हेर्ने मौका पाउनु भएको भएर मैले सेयर त गरेको थिएँ।
ए म हेरेको छु मैले यो, यसले हामीले गोल्डन वाग्लेलाई 50% तल डाउन गराएको थियौँ, त्यो बाँकी रहेको 50को आधी जम्मै एक्लैले खाइदिए सन्दीपले। वास्तवमा यथार्थ कलाकारहरूले जीवन्तता दिन्छन् भन्छन् होइन। त्यो अस्ति न त्यो फिल्म बनाउने निर्माता नै गएको थिए, त्यहाँ कादर खान बनेर मसुर गुलाटी बसेका थिए, यता आऊ भन्नेमा याद दिला दिया यार, कादर खानको याद आयो भन्थे। त्यसलाई त्यो एकदम यथार्थ कस्तो जीवन्त दिएको भनेर गुलाटीको धेरै प्रशंसा भएको थियो हिन्दुस्तानमा। त्यस्तै यो सन्दीप लामिछानेको गोल्डन वाग्लेको अभिव्यक्ति यस्तो जीवन्त छ नि,
यताबाट उता, उताबाट उता, कताबाट कता थाहा छैन।
कता पनि त थाहा नै छैन।
यो देश यस्तै भयो सर। हामीलाई त वास्तवमा भन्यो भने यिनले त क्यारिकेचर गरे स्वर्णिम वाग्लेको सन्दर्भ मात्रै, तर होल देशकै अहिलेको सिनेरियो हेर्दाखेरि उही यताबाट उता, उताबाट यता भने जस्तो मात्रै भइरहेछ। सुनसरीमा हेर्नुहोस् त आज पनि तनाव भएको छ। हिजो सेना परिचालन गरियो, आज बिहान चाहिँ तपाईँको रेस्ट्रिक्सन हटाइयो, त्यो कर्फ्यू हटाइयो भन्ने कुरा आएको थियो। अहिले तपाईँको राजमार्ग बन्द गरेर तपाईँको त्यहाँका पसलहरूमा तोडफोड, आगजनी, हेर्नुहोस् त।
मधेसले रासोपालाई फागुन 21 गते सपोर्ट गरौँ, अहिले आएर त्यो प्रदीप गेवालीले भने सुन्नु, के प्रदीप गेवाली होइन, के अरे त्यो घाम थापाले भने सुन्नु, कुन दिन सिलौटो लिएर त्यो घन्टीमा भट्टाले हातमा हिर्काउँछ जनताले भन्थे।
अहिले त्यस्तै भयो भने त प्रधानमन्त्रीको राजीनामा माग्न थालेर त्यहाँ अनिखेरि त्यहाँका युवाहरूले अब त्यहाँ कस्तो शङ्कास्पद भयो क्या त्यहाँको घटना नि।
प्रधानमन्त्रीको राजीनामा, गृहमन्त्रीको राजीनामा, राजीनामा त अब आन्दोलन भए पछाडि मागिन्छ, स्वाभाविक कुरो हो।
जस्तो दुई पक्षबीच झडप भयो मध्यराति डिजे बजाएको कुराले होइन, तपाईँको त्यो झन्डाको विषयमा भन्ने कुरा आयो। सिडिओको सबै बाइट मैले सुने, हिमालयन टिममा आएको बाइट अनुसार सिडिओले के भनेका छन् भने दुई पक्षबीच झडप भयो, त्यस पछाडि प्रहरी प्रशासन गयो, प्रहरी सँगसँगै एपिएफ पनि गयो। उल्टो चाहिँ हिन्दूवादी युवाहरूले प्रहरीमाथि लाठीचार्ज, के अरे प्रहरीमाथि नै तपाईँको अट्याक गरिसके पछाडि हवाई फायर गरेको रे। हवाई फायर गर्दाखेरि ड्याङ ड्याङ गोली चाहिँ कम्मरमाथि लागेछ, आकाशमा हानेको गोली फेरि त्यो घोप्टेर कम्मरमाथि नै लाग्दो रहेछ। अनि अब अहिले मान्छेले के भन्न थाल्यो भने हिजो जेनजी आन्दोलनमा पनि कम्मरमाथि गोली लाग्यो भनेर गृहमन्त्री र प्रधानमन्त्रीले राजीनामा दिनु पर्यो, देशै छोडेर भाग्नु पर्यो। अहिले चाहिँ गृहमन्त्री प्रधानमन्त्री कोही यसमा कसुरदार नहुने भनिरहेका छन्। युवाहरूले बिचरा त्यो हस्पिटलको बेडमा भएको फोटोहरू सेयर गरेका छन् क्या त्यो कमेन्टमा, किनभने मिडियाहरूले त छापेकै छैनन्, कोशीका मिडियाहरू त यो विषयमा एकदमै तल पऱ्यो भनेर विराट अनुपमले लेखिरहनु भएको छ। तपाईँको अरू मिडियाहरूले पनि यसलाई एक्चुअल के भएको हो भन्ने कुरा बाहिर ल्याउन सकिरहेकै छैनन्, किनभने राज्यले पनि सम्भावित हिन्दू मुस्लिम दङ्गा नफैलियोस् भन्ने हिसाबले चाहिँ सबैलाई संयमित हुनको लागि आग्रह गरेको होला। तर त्यो हिन्दूवादी युवाहरूले जसरी फोटोहरू सेयर गरेका छन्, तपाईँको छेद विच्छेद तरिकाले कम्मरमाथि ड्याङ ड्याङ गोली लागेको छ क्या। अनि यो त हिन्दूवादी युवाहरूमाथि मात्रै अत्याचार भयो भन्ने जस्तो हिसाबले कुरो आयो। हेर्नुहोस्, आज माइतीघर मण्डलामा तपाईँको आन्दोलन पनि थियो होइन, देशव्यापी तपाईँको धेरै ठाउँमा प्रदर्शन पनि भयो भन्ने कुरा आयो। अब यसको यथार्थ घटनाहरू बाहिर आउनु पर्दैन, गृहमन्त्रीले राजीनामा दिनु पर्दैन?
गृहमन्त्रीको राजीनामा भन्दा नि पहिला सत्य तथ्य बाहिर आउनु पर्यो होइन।
होइन, गृहमन्त्रीको अकर्मण्यता हो नि त प्रहरी प्रशासनको।
अनि त्यस पछाडि अब यहाँ सुन्नु न, गृहमन्त्रीलाई त पुनर्नियुक्ति गर्नै हुँदैन थियो, अब यो राजीनामाको त कुरै छोडिदिनुहोस् न, म त्यो भन्ने मान्छे। अनि अब रह्यो कुरो प्रहरीको, तपाईँले अहिले बिचमा उठाउनु भएको कुरो, नेपाल प्रहरीहरूलाई तालिममा जाँदाखेरि गोली चलाउनलाई जम्मा नेपाल सरकारले पैसा छैन भनेर 5वटा टोटा प्र्याक्टिसको लागि दिन्छ अरे। 5वटा त्यो रबरको गोली दिन्छ अरे। अनि त्यो 5चोटि सब प्याट प्याट हानेर सिकाए पछाडि गोली चलाउने यसरी हो भनेर सिकाउँछ अरे होइन।
ए, रबरको गोलीबाट।
जम्मा 5वटा, जम्मा 5वटा भए पछाडि ट्रेनिङको काम, गोली पड्काउने ट्रेनिङको काम सिद्धियो। अनि त्यही भएर नेपालमा प्रचलित एउटा उखान छ जुन धेरै पटक प्रयोग गरिन्छ हो, तालिम प्राप्त ट्रेनिङ पास, मासतिर हान्दा तलतिर हान्दा मासतिर लास। तालिम प्राप्त ट्रेनिङ पास, तलतिर हान्दा मासतिर लास, घुँडामुनि हान्दा पेटमाथि पर्ने।
जेनजी आन्दोलनमा सिंहदरबार जलाउन पुगेका एकजना हाम्रा मित्रले के लेखेछन् थाहा छ? उनले त सांसदको टिकट पनि पाएका थिए होइन, उनी भले हारे तर जेनजी आन्दोलनको अग्रमोर्चामा उनी थिए, 23 गतेको अग्रमोर्चामा उनलाई त गोली लागेन, तर 24 गते सिंहदरबार जलाउने पनि अग्रमोर्चामा उनी थिए। उनले के लेखेछन् भने बल प्रयोगको आधारभूत सिद्धान्त सम्बन्धी तालिमको आवश्यकता देखियो, हातमा बन्दुक छ भन्दैमा जहिले जनताको छातीतिर सोझ्याएर पड्काइहाल्नु हुँदैन, मानवीय र सामाजिक सद्भावको ख्याल गरौँ भन्नुभएछ कि। 23 गतेको सन्दर्भमा यही कुरा मैले भने हो, 23 गतेको सन्दर्भमा यही कुरा मैले भनेको हो, हाम्रो प्रहरीहरूको मानसिकतामै समस्या छ भन्दाखेरि मलाई धेरैले गाली गरे। केपी ओली र तिमी रमेश लेखकलाई समात्नुभन्दा अगाडि पहिला फिल्डमा खटेर गोली हान्ने प्रहरीलाई चाहिँ समात भन्दाखेरि मलाई धेरैले गाली गरे। त्यो प्रहरीको सन्दर्भमा त आयोग बनाउने भनेर नाटक मात्रै गरे, कुनै प्रहरीलाई पनि कारवाही भएन।
अब अहिले पनि हुँदैन।
होइन, यो तरिकाले हुँदैन है भन्दाखेरि सबैले मलाई गाली गरे। अहिले उनीहरूले आफैले के भने नि प्रहरीलाई चाहिँ मानवीयताको तालिम दिनुपर्छ अरे। फटाहा कुरा गर्ने यिनीहरू,
ए बाबा, आफू अनुकूल बोल्ने
आफू अनुकूल बोल्ने मात्रै होइन त।
हो, त्यो जम्मै त्यही हो। त्यही भएर त अनिखेर हामी कहाँ दुई जिब्रे तिन जिब्रे भन्ने शब्दहरू प्रयोग हुन्छ नि त। गोल्डन वागले तिन जिब्रे, अरू दुई जिब्रे, सत्तामा एक जिब्रो, सत्तामा जाँदा बाहिर जाँदा अर्को जिब्रो, राजनीतिक दुई जिब्रे।
त्यहाँको सिडिओ र प्रहरी प्रमुखलाई तानियो अरे, अब तान्दैमा सक्यो त, तान्दैमा सक्यो त कारवाही अन्त।
त्यसमाथि आज तपाईँको एसएसबीको त्यताका एआइजी कि एसएसपीको जिम्मेवार उनी पनि बिदामा छन्, आइजिबी पनि बिदामा छन्। यो घटना घट्दाखेरि हेर्नुहोस्, बिदा आइजिबीको पनि बिदा कता के उसमा गएका छन् भन्ने सुनेको छु मैले।
ए आइजिपी विधामा यस्तो घटना घट्ने बेलामा त जहिले पनि बिदै हुँदो रहेछ है।
होइन, त्यो बिदा त बिदा पर्नु भनेको स्वाभाविक हो, त्यो पहिल्यैदेखि स्वीकृत गराएर बसिया हुन्छ बिदालाई होइन। अनि बिदा भने लिने पहिल्यै तयारी हुन्छ, पूर्व तयारी, घटना पूर्व तयारी होइन होइन। त्यसकारण यसलाई हामी संयोग मात्रै मान्नुपर्छ होइन।
अनि घटना के भएको यथार्थ विवरण त आउनु पऱ्यो नि सर।
तर ती व्यक्तिहरूको जवाफमा लिएर आएर यथार्थ सत्यता राज्यले भएको यो भनेर सम्बोधन गरेका छैन हो सरकार प्रमुखले।
सरकार प्रमुखले त कहाँ गर्छन् र, सल्लाहकारले गर्ने हो नि।
सल्लाहकारलाई सम्बोधन गर्न लगाए पछाडि उही पारा हो, ओली पनि पिच्क्या त्यही कम्बोडियन रिमाललाई म्यासेज हेर्नु दिएर मोबाइलको, ओली जिप्ल्या पनि त कम्बोडियन रिमालले हेरेर त हो नि।
फेरि कम्बोडियन रिमाल भन्ने चाहिँ को आयो फेरि?
छ नि त नेकपा एमालेमा कम्बोडिया विभाग हेर्ने इन्टरनेसनल मुन्सी ओलीको हो, त्यो नै हुन्, तिनको नाम कम्बोडियन रिमाल इन्टरनेसनल मुन्सी ओलीका।
विष्णु रिमाल भन्ने शब्द सुनेको थिएँ, कहिले नामाकरण भयो
त्यो त जमाना बोधराज नेउपानेले भने हो नि।
होइन? तर अब यो घटनाले ठिक सङ्केत गरिरहेको छैन कि सर, यो कतै न कतै तराईलाई चाहिँ तपाईँको विस्फोट गराउने नै यो उद्देश्य देखियो।
छन्
जनकपुरमा हर्क साम्पाङ जाँदाखेरि त्यस्तै गर्न प्रयास गरेको थियो। हर्क साम्पाङले बरु म एक स्टेप ब्याक हटेर के सम्भावित दुर्घटना टर्छ भने म हट्छु भनेर उनले तपाईँको संयमता देखाए, त्यसमा उनलाई धन्यवाद दिनुपर्छ। तर अब यहाँ फेरि यो
धन्यवाद त त्यो दिनु पर्दैन, शक्ति नपुगेर पछाडि हट्या हुन्। हाम्रा नेताहरू जम्मैलाई विश्वास नगर्ने हो। हामी परे पछाडि मात्रै यिनीहरूको हालत देखेर बाहिर निस्केर हामी पनि लड्या भए रगतमा चेलो हुन्थ्यो, त्यहाँ रगत बगाउनलाई हामी चुप लाएर बस्थ्यौँ भनेर उनले पनि त समुदाय उचालेको छ नि त, हरकतले पनि पछाडि आएर म ब्याक भएँ भनेर आएर उचाल्नु हुँदैन नि त्यहाँ।
होइन उचाले पनि त्यसरी उसमा त गरेन नि त
म रवि लामिछानेलाई गाली गरिरहेको छु। अस्ति रवि लामिछानेले त्यो गिरिबन्धु ओली र होइन नानीबाउ धुन्धुकारी एकै ठाउँ मिल्दाखेरि
होइन। यो एकछिन के सर, तपाईँले अब यो गिरिबन्धु ओली भन्न चाहिँ बन्द गर्नुपर्छ, तुरुन्त बन्द गर्नुपर्छ।
गर्दैन, त्यो कमाएको सम्पत्ति छुटाउनु हुँदैन।
नै हिम्मत भए बालेन शाहले मुद्दा चलाएर देखाउनुपर्छ, हिम्मत नभए तपाईँले जथाभावी नामाकरण गर्न पाइँदैन।
मैले त छोड्दिनँ, मैले नगरे उसको काम म जिम्मेवारमा हो,
हिम्मत सबैभन्दा धेरै स्ट्याटस लेख्ने को?
ठिक छ त, त्यही भएर त उसलाई जोगाउनु परेन हो।
स्ट्याटस लेख्ने को? यही बालेन शाह होइन?
त्यसकारण मैले भनिराखे पछाडि उसले कारवाही गरेर देखाउनु पर्यो नि त।
अनि त्यसै गिरिबन्धुमा केही भएको रहन्छ भन्ने कुरा त क्लियर भएर अहिले यो सरकारले मुद्दा नचलाएपछि के आयो अदालतबाट फैसला?
छैन भनेदेखि किन अदालतबाट फैसला त्यो आएको? अब अदालत पूर्ण पाठ आउँदाखेरि त्यो रोक्नु भनेर आएको होइन।
रोक्नु पो भने त त्यहाँ बेच्या त रहन्छ, केही भएको त रहन्छ।
कसले बेच्नु त दीपक मल्होत्रालाई सोध्नुपर्छ, पीडा कसलाई छ भन्ने कुरो त होइन, पीडा कसलाई छ भन्ने कुरा त्यहाँ सोध्नुपर्छ नि त होइन।
मल्होत्रा दाजु रुँदै हिँडेको छैनन् के छ र? उनलाई टेन्सन छैन।
ऋण त किन नरुनु नि, अब त्यही जग्गा बैना गरे, अब यतापट्टि होइन बिचौलिया खेर गएको, बैना गर्ने मान्छे अप्ठ्यारा परेको
उनले बालेन शाहलाई भेटिसके, बैना कसले गरे भन्ने आएन त, कसले गर्यो त?
अनि दीपक मल्होत्रा
खोइ त अब उनी रुँदै हिँडेको छैनन्।
कुन छैन के गर्नु त, रोएर साथै लाग्दैन।
अब यसमा तपाईँको
दुर्गा प्रसाईले पनि त दुवैलाई ऋण खाने दुर्गा प्रसाई, हेलिकप्टर चढ्ने प्रचण्ड र ओली भएपछि अनि पैसा उठाउनु जाँदाखेरि पैसा नआउने, काम नभए पछाडि अनि चाहिए होइन दुर्गा प्रसाईलाई हिन्दू राज्य, अनि त्यसपछि गएर राजा, अनि गरिबका ऋण।
त्यस्तो नभन्न, दुर्गा दाइले त्यसो भन्न मिल्छ? आमै दुर्गा दाइ त गरिब, दुर्गा दाइ त
किन मिल्दैन? दुर्गा प्रसाईलाई तिनीहरूले गरे चाहिँ कति गरिबका निम्ति। अहिले एजेन्डा कसैसँग बाँकी छ भने दुर्गा प्रसाईसँग मात्रै छ।
दुर्गा प्रसाई भनेको गरिब दुखीका भगवान हुन् क्या, मसिया हुन्।
हो एकदम त्यो मात्रै हो र मैले एक कदम अर्को राख्नुहोस्, दिनको 3 जना बचाउने मान्छे बिएनसी हस्पिटलबाट होइन, मुखले तिमीहरूको 20 लाख रुपियाँ ऋण मिना हुन्छ, यो देशमा एक दिन तिमीहरूलाई धनी बनाउँछु।
अनि
आशाले मान्छे दुर्गा प्रसाईको पछि लागेर झुन्डिन गएन यार, डोरी फाल्थ्यो मान्छेले दुर्गा प्रसाई, दुर्गा दाइले के गर्दैनन् कि भनेर। मान्छेलाई आश हुन्छ कि आशले मान्छेलाई धेरै लामो समयसम्म बचाउँछ।
यो पुरानो सत्ताको डिजाइन हो त त्यसो भए अहिले यो हिन्दू मुस्लिम दङ्गा गराउनु।
हुन्, यसमा त्यो पनि छैन भन्नु मिल्दैन। काटेको सर्प त काटेको सर्पले के टाउको मात्र काट्नुहुन्छ नि, त्यो सर्पले 1-1.5 घन्टासम्म तपाईँले काटिसकेको रहेछ मर्या छ कि भनेर छुन जानुभयो भने त्यसले पनि टोक्छ क्या,
काटेको सर्पले पनि टोक्छ?
टोक्छ त्यो पनि 1.5-2 घन्टा पछिसम्म
त मैले कहिले नसोचेको थिएँ। 1.5-2 घन्टासम्म टोक्छ
पछि। तपाईँले सर्प काटिएको रहेछ, काटिया टाउको त हो नि भनेर खुल्ला हातले छुनु, कहिले पनि अब सुन्नेले पनि नछुनु, सर्प त्यति चाँडो मर्दैन उसको गन्ती। त्यहाँ छेउमा गएपछि घ्याप्पै टोक्छ सर्पले, काटेको सर्पले
सर्पले? यो त मैले फर्स्ट टाइम सुने हो।
एकदम। मैले एउटा सर्प काट्दाखेरि चाहिँ मलाई के भनेको थियो भनेदेखि, मैले एकचोटि सर्प काटिछु हेर्नुहोस्, काटेको भनेको जङ्गलमा गएको सर्प सर यसरी तलबाट हिँड्न थालेर चाहिँ म छेउमै पुगेको थिएँ, मेरो हातमा खुकुरी थियो, त्यो सर्पले मलाई देखेको थिएन, म ठ्याक्कै छेउमा पुगेछु, झ्याप्पै हिर्काइहालेँ। त्यो यहाँनिरबाट छ नि घाँटीबाट अलिकति यति यति भाग राखेर गरेको थिएँ, ठ्याक्कै काटेको त्यो छ्वाट्टै छिन्दाखेरि नि टाउको त छ नि तपाईँलाई थाहा छ, बुलेट गएपछि गएर अर्को रुखा गएर तल गएर रुखा खप्पै टोकेर बस्छ सर्पले। अनि यो सर्प कहिल्यै पनि यसरी नकाट्नु भनेर मलाई सर्प त्यसरी काट्दाखेरि गाली गरेर सँगै गएका एकजना ठुला बुवाले मलाई गाली गरेको थिए। र सर्पले केही गरी त्यो टाउको चाहिँ आफूपट्टि नै पऱ्यो भने अथवा फर्केर आफूपट्टि उसले देखेर आयो त्यतैपट्टि आयो ऊ दौडिनलाई प्रयास गर्यो भने सिधै आएर झ्यापै पर्छ, भुक्लुकै हुन्छ मान्छे बाबु, जम्मै विष खनाइदिन्छ। यस्तो कहिल्यै नगर्नु भनेर म सानै छँदाखेरि 3-4 कक्षामा पढ्ने बेला, म प्राइभेट स्कुलमै पढ्थेँ त्यतिखेर, त्यो बेला मलाई ठुलो बुवाले गाली गर्नु भएको छ, मलाई यो याद छ।
त्यहाँका मान्छे त त्राइमाममा होला नि, अब त्यो कोशीका मान्छे, कोशी आसपासका मान्छे त त्राइमाममा होला हेर्नुहोस्, पसलमा पनि तोडफोड, गाडी पनि जलाएका छन्।
हामी कहाँको साम्प्रदायिक दङ्गामा तपाईँको धार्मिक सहिष्णुता भन्ने शब्दको सहिष्णुता भएन, किन सहने भन्ने कुरामा गयो,
तर पछिल्लो समय उग्र उग्र हुँदै गएको।
उग्र उग्र हुँदै गएको छ। धेरै पटक भइसक्यो त तराईमा कर्फ्यू लाउनु पर्ने अवस्था धेरै पटक भइसक्यो त। बिहेमा नमाज पढ्ने बेला बाजा बजाएर हिँड्यो भनेरै परेको छ, कर्फ्यू लाउने अवस्था सिर्जना भएको छ होइन। अब तपाईँको भजन कीर्तन गर्दाखेरि सँगै बस्ने मन्दिर मस्जिद यी सबै एकै ठाउँ का यस्तो ठाउँ हाम्रो देश हेर्नुहोस् त, ल हेर्नुहोस्, टिन्नङ टन्नङ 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 घन्टी बज्छ त्यो के अरे रानी पोखरीको छेउ हो, त्यहीँ छेउमा यतापट्टि तपाईँको मस्जिद छ। शुक्रबार मुस्लिमहरूले काठमाडौँ नै मुस्लिम राज्य हो कि भने जस्तो देखिन्छ, सधैँ भइरहेको छ। काठमाडौँमा टोलै पछि 10 हाते मन्दिरमा 16 हाते गणेश राखेर पूजा गर्ने देश, 10 हातको मन्दिर 16 हाते गणेश का छेउमा मस्जिदको त्यत्रो छ। सर त्यो भिड कति देखिन्छ बागबजारदेखि लिएर गएर जम्मै। यस्तो सहनशील राज्यमा, धार्मिक सहिष्णुता भएको देशमा तिज आए पछाडि सबैभन्दा बढी खुसी को हुन्थ्यो भन्दाखेरि मुसलमान। तिज आउँदा खुसी हुने, चुरापत्ती बिक्री हुने भने यति सौहार्दपूर्ण वातावरण भएको देशमा अहिले तपाईँको साना साना केसबाट यो भीषण भीषण हेर्नुहोस् त अहिले।
चुरापत्ती धेरै बिक्री हुन्छ। यसमा भारतीयहरूको पनि कति हात छ कि सर?
अब यो अन्डरवर्ल्डहरू यताउति त्यो हुनसक्छ। अब भारतमा पनि हामीसँग दुई खेमा छ भारत, एउटा भारत एउटा इन्डिया होइन। भारत माया गर्छ नेपालीलाई हो, नेपाललाई भोले बाबाका देशको भन्ठान्छ, पशुपतिनाथका पुजारीहरू भन्ठान्छ, भोलेनाथका सन्तान सम्झन्छ।
अर्को छ इन्डियनवाला, अङ्ग्रेजले हामीलाई दबाए पछाडि हामीले पनि दबाउने मान्छे पाउनु पर्यो नि त भन्ने खाले छ। त्यसलाई म इन्डियन समूह भन्छु, जसले नेपालको रिस गर्छ, जसले नेपाललाई माया गर्छ त्यसलाई म भारतीय भन्छु, छिमेकी राष्ट्रका।
अब यहाँ हेरौँ न, अब दुर्गा प्रसाईले लगाएको आरोप अब यो पढेर सुन्दा आउँदा पनि फेरि साइबर क्राइम पो लाग्ने हो कि हुन त नेपाल प्रेसले लेखेकै छ।
ल पढ्न।
नेपाल प्रेसले के लेखेको छ भने दुर्गा प्रसाईको दाबी जेनजी आन्दोलन दलाई लामा र दाउद इब्राहिमको पैसाले गराइएको हो। सुनसरी घटनामा प्रधानमन्त्रीका सल्लाहकार संलग्न छन्, नेपाललाई धार्मिक द्वन्द्वमा फसाइँदैछ भनेर नेपाल प्रेसले लेखेको मैले यहाँ स्न्यापसट राखेको छु।
अब सुन्नुहोस्, अब उसले त्यो भने यिनले केही न केही सूचनालाई यिनलाई खोज्दै नै लिएर जान्छ।
कुमार बेन र असीम शाह रोहिङ्ग्या शरणार्थी भित्र्याउने मतियापन भने।
सुन्नु, अब आजको दिन भन्ने हो भनेदेखि प्रधानमन्त्रीले केही बोले छैनन्। प्रधानमन्त्री स्वयं तपाईँको बटुकहरूबाट शान्ति पाठ गराएर, मङ्गल स्तोत्रहरू भिक्षुहरूबाट गराएर शपथ खाएर अनि राजनैतिक सल्लाहकारको रूपमा, नजिकका सल्लाहकारको रूपमा मुस्लिम समुदायका आसिम शाह कि के अरे असीम शाहलाई लिएर बसेका बालेन्द्र शाहबाट अहिले यो अवस्थामा सम्बोधन अलिकता पनि स्ट्याटसको सम्बोधन नै आएको छैन।
असीम शाह
सायद शुक्रबार लेख्ने होला, 3 दिन बाँकी छ। प्रधानमन्त्रीको स्ट्याटस त फेरि शुक्रबार विशेष आउँछ नि त।
शुक्रबार मध्यराति।
राजाको चार होइन, राजाले 4 दिन बोल्छन्। पुस 1 गते एकता दिवस, नयाँ वर्ष, बडा दसैँ, अनि होइन के एउटा अब पुस 1 गते होइन प्रजातन्त्र दिवस र पुस 27 गते एकता दिवस, न्यु इयर र दसैँ, चाडपर्वको शुभकामना, यिनै त आउँछ राजाबाट। त्यस्तै खाले अब हाम्रा प्रधानमन्त्रीको पनि पारा छ शुक्रबार, अब स्ट्याटस शुक्रबार बेलुका आउने होला। अब यहाँ स्थिति अहिले यस्तो छ, सोमबारै त्यो घटना घट्यो, मङ्गलबारै होइन सोमबार लाग्ने बित्तिकै राति भनेपछि अब बोलबम तपाईँको कराउँदै जाने त हो नि।
होइन, अनि गृहमन्त्री तपाईँको एउटा गाडी खस्दा चाहिँ उहाँ रसुवा पुग्ने होइन, अनि कहिले उहाँ पुरै बोर्डरमा गएर चाहिँ के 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 गर्ने, अनि यत्रो घटना हुँदाखेरि गृहमन्त्री पुगेको छैन भने।
गृहमन्त्री भनेको मान्छे कस्तो हो भनेदेखि नि, गृहमन्त्रीसँग आफूसँग क्षमता देखिएनौँ हामीले चाहिँ, अरूले के के देखाएको छ थाहा छैन। अनि जनतालाई के गर्दाखेरि जनताले ए गृहमन्त्री कुदेकै छैन त, काम गरेकै छैन त भनेर भनेपछि होइन, त्यो भने देखे पछाडि गृहमन्त्रीप्रति जनताको अलिकति स्याम्पेथी आउँछ भनेर त्यो त्यस्तै कुराहरू गर्नलाई गृहमन्त्री लागि परेका छन्। डिसिजन गतिलो खाले किसिमले सोचेर भोलिसम्मको भविष्य सोचेर काम गर्नेतिर गृहमन्त्रीको ध्यान छँदै नि छैन, क्षमता नि छैन, ध्यान पनि छैन। त्यही भएर मैले एउटा कथा तपाईँहरूलाई सुनाएको हो, हेर्नुहोस् है, कस्तो भयो भने नि, जङ्गलमा गणतन्त्र आउने तपाईँलाई भने मैले होइन, गणतन्त्र लिएर आए, बाँदर राष्ट्रपतिमा नियुक्ति भयो, बाँदर सिंहका घर मृगका बच्चा लिन गयो, नियम तोडियो भनेर।
सुनाउनु भयो तपाईँले।
अनि त्यो सिंहले थर्काए पछाडि फुरुक्क फर्केर आयो, अनि फर्केर आइसके पछाडि ओरा आए पछाडि जनताको अगाडि त फुर्ती गर्नु पऱ्यो। फुर्ती गर्नलाई यो रुख र त्यो रुख, त्यो रुख र त्यो रुख, अग्लो रुख र भुइँ कुद्या कुदै गरो। के गर्नु लाग्यो भने तिमीहरूको बच्चा खोज्दैछु, काम गरेर देखेनौ भनेर त्यो जनताको अगाडि आँखा छारो हाल्नलाई त्यसो गरो बाँदरले। यिनीहरूसँग राज्य सत्ता मात्रै आएको के राज्य सरकार मात्रै पाएका हुन्, सत्ता पाएका होइनन्। सत्ताले सिंहको काम गरेको छ, यिनीहरूले गरेका कामहरू दिनका दिन ब्याकफायर हुन्छन्, यिनीहरू पछाडि जान्छन्। त्यसकारण त्यसलाई क्रमिक रूपमा राज्य संयन्त्रलाई जिम्मा दिएर आफूले मैले के के गरेँ भनेर नगरेर आगामी दिनका नयाँ सोच बनाएर अगाडि बढ है। तिमीहरूसँग राज्य सत्ता आइपुगेको छैन, राज्य सरकार मात्रै प्राप्त गरे हो तिमीहरूले भनेर डे वानदेखि भन्दै गरेको त जान्न चाहिँ 182 जम्मैलाई डाङ्की ड्याङ ड्याङ्की ड्याङ के ड्याङ्की ड्याङ ड्याङ्की ड्याङ यहाँ पार्न थाले, त्यो नगर भनेर सल्लाह दिएको हो। अहिले गृहमन्त्रीलाई तपाईँको पुनर्नियुक्ति सबैभन्दा घात भयो।
भनेपछि गृहमन्त्रीको अकर्मण्यता हो यो पूर्ण रूपमा।
गृहमन्त्रीको पुनर्नियुक्ति के अब अकर्मण्यता भन्नु नि, कर्म नै नभएको मान्छेलाई अकर्मण्यता भन्नु। त्यस पछाडि तपाईँले बौद्धिक क्षेत्रहरूले सरकार कतै न कतैबाट परिचालित हो कि क्या हो भनेर शङ्काको कारणले गर्दाखेरि यिनीहरूले गतिलो सल्लाहकारै पाएका छैनन् नि।
अनि सल्लाहकार त रहेछन् त। केपी ओलीले
अब के त्यो तलब खाने लिएर कहाँ त हो नि,
कति 11 जना कति राख्यो भने होइन, अनि अहिलेका प्रधानमन्त्रीले त 27 जनासम्म राखेका छन्, एकजनाको भर्खर विकेट डाउन।
42 जनासम्म राखेका थाहा छ धुन्दुले, 42 जनासम्म सल्लाहकार राखेका, धुन्दुका पाला होला कसकोमा छ सल्लाहकारहरू होइन।
कति कसले? 42 कसले?
यो त गलत गरे। अनि मैले अब झन् आइडिया दिएको, 4-5 जना एक्सपर्ट मान्छेहरू विभिन्न, एउटा लिगलको चाहिहाल्यो, अब एटोनोमी नै हुन्छ सँगै, प्लस अर्को एकजना साथी, अनि त्यस पछाडि गएर मन्त्रालय अन्तर्गतको होइन दुई चारवटा मन्त्रालयसँग अलिकता दुई चारवटा मन्त्रालयमा जाहिरै खाएर गएका सचिवैहरू हुन्छन् नि त, 3टा 4वटा मन्त्रालयको नेतृत्व गरिसकेका हुन्छन् नि त सचिवहरूले, त्यस्ता खाले मान्छेहरू हुन्छन्, ती खालेहरू लिनु। अनि त्यस पछाडि गएर अरू त यो 80,000को तलब किन खुवाउनु भने सर सचिव सर होइन त, अनि हो नि।
80,000 सचिव सर हो।
अनि त्यत्रो त्यो पैसा
अब हुँदा हुँदा फेरि सांसदहरूलाई पनि स्वकीय सचिव रे होइन। अस्ति हाम्रो गोपाल सरले कस्तो मिठो कुरा भन्नुभयो, कसैलाई यदि सांसदहरूलाई त हामीले जिताएर पठाएको हाम्रो कामको लागि हो, उसले हाम्रो काम गर्न भ्याउँदैन र उसले स्वकीय सचिव राख्नुपर्छ भने त्यसलाई राज्यको तलबबाट होइन त्यही सांसदको तलबबाट उसले तिर्नुपर्छ भन्नुहुन्छ कि
हो, क्षमता नभएकोले किन उठ्या त?
उसलाई?
आफूलाई आउँदैन भने किन उठ्या?
त्यही त उसलाई
होइन भने मैले दिएको छु, चाहिन्छ मान्छेहरूलाई ज्ञान गुण भने नमरन्जेलसम्म मान्छेले सिक्छ। मैले के भनेको थिएँ भने सर र सल्लाहकारहरू नाम लिस्ट बनाएर राख मन्त्रालयमा, जे जे विषयमा आउँछ त्यो हाम्रो छ नि टेलिभिजनले काण्ड जे घट्छ त्यस पछाडि मान्छे बोलाउँछ नि त। कतिपय मान्छेहरूलाई जस्तो हामीहरूलाई बोलाउँदाखेरि तपाईँको हामीहरूले बोल्ने गरेकै क्षेत्रमा घटना घट्यो भने हामीलाई तुरुन्तै 8-10 दिन 15 दिनमा पनि टेलिभिजनले बोलाउँछ, नत्र नर्मल्ली टेलिभिजनमा चाहिँ हामीलाई 3 महिना अगाडिसम्म एकचोटि अन्तर्वार्ता दिए पछाडि 3 महिनासम्म बोलाइन्न, बोलाउने चलन छैन कि उनीहरूको होइन। सबै मान्छेहरू राख्दाखेरि टेलिभिजनहरूले चाहिँ गेस्टलाई बोलाउँदाखेरि 3 महिनाको एभरेज राखेका छन्। यद्यपि अहिले अलि बढी भएको छ, हेर्नुहोस्, अहिले छिटो 1.5-2 महिनामा बोलाउन थालेका छन्, हेर्नुहोस् है। त्यो बोलाउनु कारण चाहिँ टेलिभिजनको सङ्ख्या बढी भयो, बोल्ने मान्छेहरू कम भए होइन। अब पुरानो दलका नेताहरूलाई अलिकति त्यो बोलाएको छ, बोल्ने बित्तिकै अन्टसन्ट गाली आइहाल्छ, घन्टाले बजाइहाल्छन्, त्यसकारण नबोलाउनुहोस् बेकार गाली खानु त छ नि, इन्ट्रेस्ट राख्दैनन् होइन। अनि बोलेर पनि कोही सुनिदिनेवाला छैन, उल्टो गाली मात्रै गरिदिनेवाला छ। यस्ता बेला बोलेको भन्दा नबोलेकै फाइदा भनेर बस्दिया छन्। त्यो भएको हुनाले अलिक छिटो पनि बोलाएको छन् हेर्नुहोस्, नत्र घटनाक्रम घटे पछाडि मात्रै बोलाइन्छ। मैले यो कहाँनिर जोड्या भने नि, सरकारले यस्तै कुराहरूको डिसिजन गर्ने बेला पत्र के त्यस्ता बौद्धिकहरूको नम्बर राख्नु, 2-5 जना 6 जनालाई बोलाउनु, अनि उहाँहरूको के के छ, यस्तो यस्तो गर्नुपर्ने छ, तपाईँहरूलाई के कसो आउँछ भन्नुहोस्, तपाईँहरूलाई के छ राय होइन भन्नु। बेला बेला पुरेतले बोलाएर घरमा के रुद्री पाठ गराए जस्तो, सप्ताह आएर ज्ञान हासिल गरे जस्तो, त्यस्तै गरी सरकार लिएर आएर गर्नु, सुई सुई कुरा सुन्नु, यताउति गर्नु, सल्लाह एक त त्यतिकै दिनेवाला छन्, दोस्रो त्यहाँसँग आए पछाडि 5,000 हजारको एउटा खामलाई खत्त बुवालीमा हालिदिनु नगद होइन, दक्षिणा दिए जस्तो पख्नु म भन्दैछु, जम्मैले दिन्छन्। अब गतिलो सल्लाह कहिल्यै दिँदैन भने त्यसलाई दोहोऱ्याएर नबोलाउनु, एकचोटि 5,000 खाओस्, महिना 3 चोटि तिनीहरूलाई बोलाउनु लाउनु, 5-5 जनालाई 15 जनालाई बोलाउनु, 15 जनालाई तपाईँको 5-5 हजार 75,000 रुपियाँ पैसा जान्छ, टिडिएस काट्दाखेरि त्यो पैसा घटिहाल्यो, राज्यको 50, 60, 70 हजार रुपियाँ पैसा जान्छ। त्यति पैसाले 25 जनाको बुद्धि लिन सकिन्छ। अनि तलब एकजना सल्लाहकारलाई दिने, सल्लाहकार भइखाएको टोपलिया मान्छे आफूले जानेको कुरो त्यति हो। पुरै महाभारतमा 40 पुस्ताको व्याख्या गर्दाखेरि 7 दिन सिद्धिन्छ, गीता ज्ञानसहित, महाभारतको 18 पर्व सहित। भागवतमा 7 दिन लाउने होइन सप्ताह, त्यसमा जम्मै ज्ञान दिएर भ्याइन्छ। 40 पुस्ताको कथा, नहुष राजादेखि भगवत के भरत राजासम्म, हिरण्यकश्यप हिरण्याक्षसम्म, हिरण्यकश्यपको छोरो प्रहलाद, प्रहलादको छोरो विरोचन, विरोचनको छोरो बलिसम्म, त्यो त्यतातिर आउँछ। यतापट्टि गएर नहुष राजादेखि लिएर गएर भरत राजासम्म, पृथुदेखि लिएर गएर भगीरथसम्म, हरिश्चन्द्रदेखि लिएर गएर नल राजासम्म, अनि अब त्यो बिचा भएकै जन्मजयसम्म नाति युधिष्ठिरको, सन्तनको छोरो चित्राङ्गद विचित्रवीर्यका कुरा, विचित्रवीर्यबाट धृतराष्ट्र पाण्डु, पाण्डुका र कौरव र पाण्डव, कौरव र पाण्डवको उत्तर कुमारको छोरो, उत्तरको छोरो, उत्तरको छोरो परीक्षित, परीक्षितको छोरो जन्मजय, जन्मजयलाई सुन्ने सुखदेवले भन्ने कथा भनेर राखेर 7 दिन त्यत्रो ज्ञान सर्लाकै सिद्धिन्छ। मान्छेसँग कति चाहिँ ज्ञान दिन्छ त्यसले, कति चाहिँ अटाएको हुन्छ बुद्धि। बेला बेला 300 लिएर आएर सोधे हुँदैन।
यहाँ अब यो फुटेज एउटा आइरहेको रहेछ, कसले यहाँ एकजना हालेको छन् होइन, यत्रो सानो सानो बच्चाहरू पनि तपाईँको त्यो अहिलेको त्यो प्रदर्शनमा समावेश भइरहेछन्, ढुङ्गा हानिरहेका छन्, त्यो गाडीहरू तोडफोड गरिरहेका छन्।
त्यो त सुन्नु बच्चाहरू त प्रयोग हुन्छ।
यदि यस्तै अवस्था हो भने त होइन, सुन्नुहोस् प्रश्न सुन्नुहोस् न, यदि यस्तै अवस्था हो भने यो त तपाईँको गाजाभन्दा पनि खतरनाक पो होला जस्तो मलाई लाग्यो होइन। भोलि यस्तै भयो भने अनि विदेशले हस्तक्षेप गर्ने दिन चाहिँ आयो होइन त।
हो,
यदि यो
सहिष्णुताबाट बाहिर गए पछाडि, अति भइसके पछाडि जेसुकै होस् बरु होइन हुलमिलमा ज्यान जोगाउने भनेर भन्छ। त्यस पछाडि गएर स्वीकार्यता हुन्छ। हेर्नुहोस् होइन, कस्तो त्यो भएन भने ए स्वर्गको सुन्नु न,
कसरी स्वीकार्य त होइन? अब यहाँ भारतले के भन्छ, यहाँ भारतले के भन्छ, 11 जना हिन्दूलाई ताकी ताकी गोली हान्यो, नेपालमा हिन्दू खतरेमा भन्छ। भारतले एउटा प्रेसर क्रिएट गरिहाल्छ, एउटा प्रेसर क्रिएट गरिहाल्छ।
समाचार लेख्छ
माइनोरिटिजहरू चाहिँ तपाईँको उसमा पऱ्यो भनेर युरोपियन युनियन फेरि अर्को प्रेसर क्रिएट गर्न खोज्छ, उफ्रिन्छ।
उफ्रिन्छ
अनि अमेरिकाको छुट्टै प्लान होला होइन। यहाँ त तपाईँको चौतर्फी द्वन्द्व पो सुरु होला जस्तो देखेँ।
जम्मैले। त्यो त बढाउँदै लिएर जान्छन्, तर त्यतिसम्म नआत्तिनुहोस्। 2 दिनमा हाम्रा समाचार फितला भन्छन्, त्यो आर्काइभबाट हराउँछन्। यो देश त्यही हो, नत्र भनेदेखि धेरै प्रयत्न गरेर सबै वर्ष भयो, अहिलेसम्म पनि अझ भड्किन्छ कि भन्ने डर चाहिँ राखौँ, तर हुँदैन।
यी बच्चाहरू समेत त्यसरी सुन्नु, यी
बच्चा त जहिले पनि गएकै हुन्, ढुङ्गा हान्ने बेला कहिले चाहिँ भेटिएको थियो र यहाँ काङ्ग्रेसको आन्दोलन आउनु कि माओवादीलाई उहाँ लेनिन विष्टहरूले मुद्दै हाले होइन, भालो श्रमिक प्रयोग गरे भनेर अयोग्य भनेर निकाले होइन। यी कहाँ चाहिँ प्रयोग भएको छैन। हिजो जातीय विभेदका निम्ति लिएर गएको विभेदका नामबाट साम्प्रदायिक दङ्गा भड्काउनलाई धुन्धकारीहरूसम्म लागे होइन, जातीय विभाजनका लागि देशै बाँड्दै लिएर गएका होइनन्। उता के अरे त्यो किराँत, लिम्बुवान, खुम्बुवान, मगरात, तामसालिङ, नेवा, के अरे अनि उता गएर थरुहट, यिनका राज्यहरू कस्ता कस्ता थिए।
मलाई त कता कता डर लाग्न थाल्यो कि सर, अब देश सग्लो रहँदैन कि भन्ने डर लाग्न थालिसक्यो कि।
रहन्छ, पेन नगरौँ त्यसको। अब अरू त के उठे ठाउँले आकाश थाम्दैन। तपाईँले प्रश्न सोध्ने, मैले उत्तर दिएर देश जोगाउने ठाउँ छैन। अहिले सरकारले सम्बोधन गरे भएदेखि आन्दोलन फितलो हुन्थ्यो, अब गर्नुपर्ने गरेका छैन। अब गर्नु नपर्ने घर सुत्यो भने मान्छेलाई तपाईँ फोन गर्ने, म आउने, यिनलाई काम सिकाउने, हामी जाने आफूले भन्दा उनीहरू लागि परेका मान्छे छन्।
त्यही त, अब यही तरिकाले देश चलाउँछ नि त बालेन शाहले।
लाग्दैन। मैले तपाईँलाई भने नि, सरकारको बाटो अवे गलत भयो,
होइन भने गाउँमा गएको होइन, तपाईँले के भन्छ चुनाव अगाडि के भन्नुहुन्थ्यो भने गाउँमा गएको बाबु के भन्छ रासोपाको प्रभाव त बवाल बढेर रहेछ होइन, मलाई त रासोपाको के भन्छ सपोर्टर भन्ने बित्तिकै चिया पनि फ्रीमा खुवाए भन्नुहुन्थ्यो। अब अहिले तपाईँको के भयो भने अस्ति गाउँमा गएको होइन, मान्छेहरूले के भन्न थाल्यो भने ए अहिले बालेनले भित्रभित्र यति काम गरेछ, यति काम गरेछ, पुराना दलहरूले गर्न दिएका छैनन् होइन, केही समय पछाडि देश काया पलट हुने गरी बालेनले काम गरिरहेछ भन्ने मान्छेमा भ्रम परिरहेछ क्या। अब काम त्यस्तो,
त्यो त भइहाल्छ नि। अझै त प्रचण्डले देश बनाउँछ भनेर पछि लाग्ने माओवादी अझै सिधै आएन देशमा
अनि त्यस्तो काम चाहिँ के गरिरहेको रहेछन् बालेन शाहले भनेर क्या।
केही नि। अहिलेसम्म सरकारको काम, यो सरकार सबैभन्दा राम्रो के छ भने नि, सरकारको राम्रो भने यथार्थमा सत्य झुट नबोलिकन क्लियर कट भन्दाखेरि यिनीहरूको बोली मिठो छ भने राम्रो काम गर्छु भन्छन् नि त।
त्यही त, यताबाट उता, यताबाट उता लने, उताबाट उता ल्याउने, त्यति।
भ्रष्टाचारलाई पक्नुपर्ने, सुन्नु न, भ्रष्टाचारलाई कारवाही गर्छौँ, देशलाई सुशासन ल्याउँछौँ, यी शब्द त राम्रा छन् नि। बोली मिठो छ, केटाहरू कलिला छन्, राम्रो यति हो। जवानमा त स्याल पनि घोर्ले हुन्छ जवानीमा, होइन, स्याल पनि घोर्ले हुन्छ भन्छौँ नि हामी।
हुन्छ हुन्छ,
हो त्यही हो। अरू काम यिनीहरूको जुन काम गराइ छ फरक भनेर गर्ने कामहरूमा फरक प्रकृतिको छैन, परम्परागत शैलीमै छ। मैले तपाईँहरूलाई धेरै उदाहरण दिएछु। सुकुम्बासीलाई यिनीहरूले सहकारीलाई पैसा फिर्ता दिने भने सहकारीको फिर्ता यिनीहरूले फेरि सहकारीलाई सडकमा ल्याउँछन् भनेका थिए। हिजै आइसक्यो है, आयो आएन?
आए।
पैसा दिन सुरु नगरे भए 100 दिनका दिन घन्टीमा भोट नहाल्ने पैसा माग्न आउँछ है माइतीघर मण्डला भनिदिएको थिएँ। 100 दिन अगाडि नै दिए पछाडि त्यो रोकियो। हिजो कुशलभले ठोकिहाले, मिटर ब्याजीहरूको आन्दोलन देखिहाल्नुभयो, लघुवित्तहरूले कराएको थाहा पाइहाल्नुभयो। तराईमा हालत बोलबम साउनको सोमबार
बोलबम गर न पाउने।
बोलबम मासु पनि खानु हुँदैन भनेको थिएन, रक्त मुच्छेल बनाएर जनता छोराहरू भएको देखिहालियो होइन। साउनको सोमबार बोलबम भन्नेहरूलाई त्यो भएको तपाईँले देखिहाल्नुभयो। अनि त्यसपछि गएर अब बाँकी के, सब रक्तबीजहरू अहिलेका
रक्तबीज भनेर चाहिँ के हो? रक्तबीज भनेर चाहिँ के हो?
त भनिन्छ नि, भूत प्रेत पिशाच प्रथमगण सहित रक्तबीजहरू सहित जम्मै आयो भनेर भन्छन् नि, सब तिनी हुन्।
त्यही त, अब यही हिसाबले त देश चलाएर त कुनै ठिक निश्चित गन्तव्यमा पुग्छ जस्तो लागेन क्या।
ठिक
यो त अब उही फेरि झोलेहरूलाई मात्रै ठिक लाग्छ होइन, हामीलाई चाहिँ कता कता यो एकदमै अपरिपक्व निर्णय भयो जस्तो लागिरहेछ।
एकदम एकदम तपाईँको एक त्यो अहिले हामीहरूले छ नि रासोपालाई त्यत्रो सपोर्ट गरेरै आएको हो। अहिले पनि मैले विरोध गरेँ होइन, सुध्र यो तरिका भएन भने हो। उनीहरूले जे गर्छन् त्यही चाहिँ ठिक भन्ठान्छ घन्टीमा बटाल्ने मान्छे, त्यसैले अप्ठ्यारो पार्छ भनेर मैले डे वानमै भनेको छु सुरुदेखि नै। सहकारीको पैसा वितरण गर्ने मैले पटक पटक भने नि त, मोडालिटीहरू बताएँ नि, तिमीहरूसँग अर्को छ भने भन, होइन भने पैसा छैन भने बिना पैसा पनि सबैको साउ ब्याज फिर्ता गर्न सकिन्छ, पैसा छैन भने बिना पैसा पनि सकिन्छ। यो मोडालिटी यसरी जाउँ, होइन पैसा छ भने पनि सरकार राज्यलाई घाटा लाग्दैन, राज्यलाई फाइदै हुन्छ, जनताले पैसा पाउँछ, ह्याप्पिनेस आउँछ, त्यो गरौँ। दुई दुईवटा मोडालिटी मैले धेरै ठाउँ प्रस्तुत गरेको थिएँ, मेरो कुरो सुन्ने मान्छे छैनन्। अब यही सहकारीले रासोपालाई सिद्ध्याउँछ, ग्यारेन्टी छ होइन। अब यति पनि मान्छे देख्दैन।
अनि सहकारीले त 71 करोड पाइसक्यो रहेछ सहकारी पीडितले, अनि कति चाहियो त फेरि?
45 अरब रुपियाँ पैसा त यो अहिले केन्द्रकोलाई दिनु छ, जसमध्ये 6 अरब रुपियाँ पैसा 56,000को, अनि 14-16 हजार मान्छेको 39 अरब रुपियाँ पैसा छ, अर्थात् 5 लाखभन्दा बढी राख्ने मान्छे 16,000 छन्, 16,000को पैसा 39 अरब छ। तपाईँ अहिले करोडमा कुरा गर्नुहुन्छ, त्यो पनि 45वटा। अनि यो त्यो भनेको 2-4 अरब 8-10 अरब रुपियाँ पैसा भन्या त 2-4 अरबसम्म भन्या पैसा त यहीँ त्यो सहकारीसँग ऋण खाएका मान्छेहरूको तिनका पैसा फिर्ता भएको न हो। वास्तवमा जसले पैसा अपचलन गरेको हो, जसले खाएको हो, त्यो चाहिँ न मान्छे छ न पैसा छ भने क्या।
होइन, राज्यले तिरिरहेको छ त झ्याम झ्याम।
अनि कहाँबाट तिरी छ? ओह गाउँतिर, तपाईँको गाउँतिर पठाइदियो होला ओरिएन्टलको चिठी, ब्याज पर्दैन बाबु, साउ मात्रै दिएन भनेर भनेको छन् यहाँ सरकार गाउँमा।
ओरिएन्टल कहाँ पुगिसक्यो अब
ओरिएन्टल 67 सालमा हराएको,
अनि अब अहिले 82 सालमा आएर 83 साल आएर ऋण तिर्छन्।
कहाँबाट तिर्छ? अनि अर्को कुरो तपाईँको भाग्या सहकारीको त अर्को कुरो के हो तपाईँको, अब जीवी राई नभेटिने, अब हाम्रो धनलक्ष्मी गुरुङकी लक्ष्मी अमेरिकामा बस्ने, अमेरिका, अब शेरचन्द्र ओलीका अहिलेको सरकारले त सबैभन्दा बढी रवि लामिछानेको बोलीले गर्दाखेरि यो 3000 र 5000ले सम्पूर्ण शेरचन्द्र ओलीका कम्पनीका हिजो काङ्ग्रेस एमालेका सहकारी ठगहरू उनीहरूलाई सुरक्षित गरिदियो। अदालत जाने, दरौटीमा छुट्ने, खुरुक्क आउने, घरमा बस्ने, कार चढेर हिँड्ने, गाउँले छोराले पैसा पाएको छैन, चिया खाएको ठाउँमा गाउँले छोरासँग तरकारी किन्ने पाएको छैन, चिया खाजा खाने चिरिया ठाउँबाट 10,000को बिल तिरेर सहकारीको सञ्चालक, समस्याग्रस्त सहकारीको सञ्चालक बाहिर निस्किन्छ, धरौटीमा छुटेर आएको गाडी चढेर हिँड्छ। जनताले त्यही देखाएको छ, कसरी पुरा गर्छ, कहिले हुन्छ? यस्ता सबै राज्य संयन्त्रलाई जिम्मा दिएर आफू अगाडि बढ्नुपर्छ भन्दा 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 लाग्दैन। अब तिनै कुराहरूलाई चारजना अब एकचोटि ओली समातेर फुर्ती गरे, ओली घर फर्क्यो, ओलीको कास सिद्धियो होइन। अब स्काउट खड्का घर फर्क्यो, सिद्धियो। धुन्धुको घरको चेकै हुँदैन, त्यो 23 गतेको पार्टनर, उसको चेक गर्नै मिल्दैन, 23 गते पार्टनर नि त, पार्टनर होइन, त्यो जेन्जी आन्दोलनको पार्टनर होइन।
ए 23 गतेको पार्टनर अर्को 23 गते ल्याउँछु भन्दैछन्।
अब अहिले आएर छानबिन गरिस् भनेदेखि म मान्छे लिएर आउँछु भन्दै थियो। देशभरि 7 लाख भोट, काठमाडौँमा 7 लाख, जिल्लै पछि 1 लाख भन्दै थियो।
ए देशभर 7 लाख भोट, त्यही 7 लाख ल्याउँछु भने।
काठमाडौँमा मात्रै 7 लाख, त्यस पछाडि बाँकी रहेका 1-1 लाख त जम्मै जिल्ला 82 लाख निकाल्छु भनेको छ। हिसाब त त्यो हुन्छ नि, क्यालकुलेटर त्यसरी बताउँछ नि। एकै दिन सरकार उल्टो पार्न।
अस्ति मैले यो चामल किने होइन, अस्ति देखाउन खोजेको यो बोरा मान्छेहरूले उ गरेनन् कि त्यहाँनिर त्यो यसो देखाइदिनु त कति छ?
मैले देखेको छु, यहाँ भइसक्यो 1750 छ एमआरपी, म्याक्सिमम् रिटेल प्राइस भनेको सबैभन्दा बढी 1750मा भन्दा बढी लिन पाइने छैन, घटीमा जतिमा बेचे नि पाउँछस् भनेको छ।
कति? 1750। त्यो चाहिँ 25 को।
अङ्ग्रेजीबाट लेखेको छ एमआरपी भनेर लेखेको छ। एमआरपी भनेको म्याक्सिमम् रिटेल प्राइस, अधिकतम खुद्रा मूल्य भन्ने अर्थ लाग्छ यसको नेपालीबाट अर्थ लाउँदा।
अनि यो
1750 भन्दा कममा बेच्न पाउँछस्, बढी लिन पाउँदैनस् भनेर सरकारको इजाजत हो। कति 2700मा किने?
ब्याच नम्बर हेर्नु, त्यहाँ ब्याच नम्बर
ब्याच नम्बर तपाईँको
यो भर्खरको हो कि 2025
ब्याच नम्बर J1025
025 होइन त? अस्ति भर्खर जस 25कै यो म्यानुफ्याक्चरिङ यो तपाईँको 2025 जुलाई हो,
2025 जुलाई, प्याकेट इन जुलाई 2025 पोहोरको, अहिले 26को जुलाई हो, एक वर्ष भयो।
2025 जुलाई, अहिले 26को जुलाई होइन, एक वर्षको बिचमा यो चामल हामीले अहिले 2375मा किन्यौँ,
1700बाट 2300 भने पछाडि 600 बढेछ भने पछाडि 33% वृद्धि भएछ, 35%ले वृद्धि भयो।
35%। अनि फेरि यो उसमा त यही छ, भाँडोमा चाहिँ त्यही लेखेको छ होइन।
कहाँ
अनि पैसा यो हिजो भर्खर किने भाँडो, यो भाँडो हिजो मात्रै किने।
अहिले नयाँ किने पनि भाँडोमा त्यही छ। ए हिजो मात्र लिएर आएको, अनि यो देशमा एमआरपी लागू गर्ने रे। यो एमआरपी यो त तपाईँको सिधै कानुनी रूपले जागिने होइन। 1750 एमआरपी लेखेको चिज
मैले कहाँ गएर कमेन्ट गर्ने त? अब यो कसलाई गरेर भन्ने त?
कमेन्ट मलाई गर्ने, अरूलाई गर्दाखेरि त गाली गरिहाल्छन् नि। हिजो किने त मैले बासी चामल किन्नु भएको छ, एक वर्ष पुरानो।
हिजो किने, एक वर्षसम्म त भ्यालिडिटी हुन्छ होला नि त।
भ्यालिडिटी त हाम्रो वर्ष दिन पछाडि मात्रै नयाँ चामल के पुरानो नयाँ धान छुट्टै धनसारा राख्ने, अनि एक वर्ष पुरानो भए पछाडि पुरानो धान भुर्र आउँछ भनेर खाने गरेको थियो हाम्रो त घरमै।
हाम्रो पनि भए त्यही गर्ने त हो नि।
हाम्रो घर एक वर्षलाई त तपाईँको कम्तीमा पनि वैशाख जेठ नलाइकन उही त्यही चार पाथी धान लिएर गएर नुहाइ खाँदा दिन त्यो तुलसीको पूजा गरिदिने बेला नुहाइ खानलाई मात्रै एक पाथी दुई पाथी धान कुट्ने हो।
नेपालीको घरमा सबैले खाने त चामलै हो नि होइन?
हो कति पाँच
अधिकांशले चामलै खान्छ नि। अलि तराईतिर अलि बेसी रोटी खाइएला, अलि त यसो यो फेसन बढेको हुनाले सहरतिर चाहिँ रोटीको साटो के भन्छ किनुवा सिनुवा चिनो सिनो के के खालान् होइन। तर पनि प्राय गरिब नेपालीको घरमा खाने त चामलै हो।
चामल हो
यसमा 35%ले बजार भाउ बढेको छ भने नि सरदर यही हिसाबले हरेक बजार भाउ बढेको छ कि मान्नुहुन्छ?
जम्मै पेट्रोलियम मान्नु नि हिसाब गरेर भनेको छैन।
पेट्रोलियम पदार्थ डबल।
यो बजेटलाई मैले सरकारले लिएर आएको पुँजीगत खर्च पोहोरको भन्दा 25% बिलो भनेर भने होइन।
अनि सरकारले अनुगमन गर्नु पर्दैन?
कहाँबाट गर्छ
सरकारले डिटर्माइन गरिदिएको हो यो यतिमा बेच्न पाउने भनेर?
सरकारले? सरकारले रेडियो र टेलिभिजनमा मात्रै भन्ने हो। देख्नु भएन हिजोको केपी ओली भन्दा खतरा भएर निस्क्या केपी खनाल,
कहाँ भने अस्ति सुन्नु, अस्ति के भन्छ अन्डामा भाउ घट्यो भनेर के होइन, 50 रुपियाँ अन्डामा भाउ घट्यो, 470 कि कति भनेछ। अनि त्यहाँबाट हाम्रो हेमन्तजी अन्डा किन्न गएछन्, अनि अन्डा किन्न गएको अरे, अनिखेरि 570 कति 580 कति भनेर होइन। अनि कहाँ हुन्छ गोर्खापत्र कि केले त के भन्छ 470 भनेको छ भने त्यही गोर्खापत्रकै पसलमा गएर किन्नुहोस् हजुर, त्यसकै दोकानमा गएर किन्नुहोस्, यहाँ छैन।
त्यसै दोकानमा गएर किन्नुहोस्, यहाँ छैन। त
त्यही भनेर क्या, त्यही पत्रिकाकै पसलमा गएर किन्नुहोस्। सरकारी रेट त यति भनेको छ हजुर होइन, तपाईँले बढी लिनुभयो भने तपाईँहरू पत्रिकाकै के भन्छ अफिसमा गएर किन्नुहोस् भनेर कि।
त स्वाभाविक हो एकदम एकदम।
सरकारको काम के त भने के?
सरकारको काम तलब खाने, गाडी चढ्ने, घुम्ने होइन।
स्वकीय पाल्ने, स्वकीय पाल्ने सल्लाह।
पहिला एकचोटि सरकारमा पुगेको मान्छेले त मलाई तेल पनि दिएन गाडी पनि दिएन भनेर कराउँदै थियो एउटा त पतञ्जली नेपाल।
ए साँच्ची त्यो के अरे त्यो हाम्रो नै तिनका यस्तो कि यो आउटडेटेड कुराहरूको पुरै सेयर गरिरहेको छन्। फेरि त्यो रविन्द्र मिश्र भन्ने समेत त्यो भाँड तत्त्व समेत पुरै सेयर गरिरहेको छ क्या। यी कुहिएका मान्छेहरूको कुरा गरेर फेरि तिनीहरूलाई के छ त्यो गुलाई चलाएर गन्ध भन्नुहुन्थ्यो क्या हाम्रो हजुरआमाले, हो हाम्रो हजुरआमाले यही भन्नुहुन्थ्यो, गुलाई चलाएर गन्ध।
छ्या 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 हो
अब कुहिएका सिनोहरूलाई चलाएर तपाईँ आफूले आफूलाई दुर्गन्ध किन गर्नुहुन्छ?
त्यो त गर्दैन।
हामी त कुरा नयाँको गर्छौँ नि त, फ्रेसको गर्छौँ नि त।
मैले त मैले भनिदिएको छु, हल्लौडोमा रौँ पलाएर हामीलाई केही पनि मतलब छैन। शेरचन्द ओलीहरू अलिकति जागे नि, वास्ता गरेर बस्नुपर्ने बेलै होइन। हलौडोमा रौँ पलाएर न हलौडो अरू मजबुत हुने हो, न राँगाको जिउमा मासु बढ्ने हो।
त्यो भन्नु I don't know, थाहा छैन।
हलौडो भने थाहा छ कि छैन तपाईँलाई? गोरु जोत्ने बेला हलो र जुवा जोड्ने एउटा टुचिन हुन्छ बटारिएको, हलोपट्टि एकपट्टि छिराउने, हरिसमा छिराउने, उता जुवाबाट छुराएर लिएर आएर अनि गोरु जोत्ने बेलाको त्यो डोरी टुचिन होइन।
ए त्यसलाई के भन्छ?
त्यो गोरुको हलो जोत्दाखेरि हलो र जुवालाई जोड्ने एउटा टुचिन हुन्छ, त्यो टुचिनलाई भनिन्छ हलौडो होइन। त्यो छालाको बनाइएको हुन्छ, बलियो हुन्छ खुब भैँसीको राँगाको। अब त्यसमा रौँ बोलाएर के मतलब भने हामीलाई चासोको विषय होइन नि।
केही न केही होइन।
न राँगाको मासु बढ्छ न त्यो हलाउनु अरू मजबुत थप मजबुत हुन्छ, के फरक पर्छ?
होइन, तर अब हामीले आशा त नयाँबाट गर्ने हो नि त, नयाँहरूले चाहिँ केही होला भन्ने एउटा केही न केही हामी के भन्छ हामीले विरोधै गरे पनि आशा त नयाँहरूबाटै हो नि त, पुरानाहरूबाट त आशा भएको भए तपाईँले किन गाली गर्नुहुन्थ्यो, त्यत्रा शब्द किन खर्च गर्नुहुन्थ्यो त?
गर्ने हो।
तर नयाँहरूले पनि केही न गर्लान् भनेको, तर उही रहेछ क्या, सबै मिलजुली बस्ने।
उनीहरूले पनि अब कसरी चलाउने भन्दाखेरि तपाईँ त अनुभवी मान्छे, मलाई सो भन्नुहोस् त भने पछाडि होइन, अब पहिलाले जे जाने थियो त्यही भन्छ नि, मैले त यसरी गरेको थिएँ भनेर। त्यसले गर्ने त्यही त हो नि होइन। हाम्रा पिता पुर्खाले ट्र्याक्टर बनाउनु त सिकेनन्, त्यही हलो बनाउनु सिकाए त अहिले छोरालाई सिकाइदिए होइन, मौरीको घार बनाउनु सिकाइदिए हो, ढुङ्गाको गार लाउनु सिकाइदिए। हाम्रा पुर्खाले जाने त्यही थिए। हाम्रा पुर्खाले के जानेका थिए, मन्दिर बनाउँदाखेरि प्यागोडा शैलीबाट बनाउँदै लिएर जाँदाखेरि सुरक्षणका उसमा टुँडालहरूमा कुद्न, मूर्ति कुद्न सिकाइदिए, त्यही जाने होइन। हो कि भन्नु न, गाडी बनाउनु त जानेनन्। सम्पदाले जे सिकायो त्यही खारिँदै आएर सिक्दै आए, राम्रो राम्रो छ त्यसलाई अझ राम्रोसँग बनाउँदै लिएर गए, सिक्दै गए, त्यही काम गरे। त्यो जान्ने त्यही हो परम्परागत सिक्ने भनेको, खारिएर आउँछन् त्यही पाराले, तर फरक प्रकृतिमा ती इजिबल हुँदैनन्। गाडी चलाउने ड्राइभरलाई लिएर गएर बाउसी गर्न लाएर खेता रोपाइँ हुन्छ भने
हाम्रो हजुरआमाले भन्नुहुन्थ्यो क्या, बोकाले दाइँ हुने भए गोरी किन चाहियो केटा भन्थे कि होइन।
भन्थ्यो, हो त्यही हो।
साँच्चै यो बोकाहरूले दाइँ गर्लान् जस्तो लागेन।
यिनीहरूले दाइ गर्थे, अब दाइ त दाइ गर्छन् यिनीहरूले होइन, नचाहिँदो दाइ गर्छन्, देख्नु भएन भने अब बोल्न थाले नचाहिँदो दाइ गर्छन्। अब कोही बस्दैन जुरुकै बोकेर हिँड्ने भएको छन् सार्नलाई होइन।
ए अँ त्यही त, बल्ल बल्ल सम्झाउनु भयो कि म कुरा यहाँ जोड्दै थिएँ कि के अरे यो भौतिक पूर्वाधार मन्त्रीको कुरा के, उनी गएछन् यताबाट तपाईँकै गाउँतिर हुँदै होइन, सिन्धुपाल्चोकतिरबाट हुँदै यता चरीकोट हुँदै होइन, चरीकोटबाट तलतिर झरेर किर्नेटार हुँदै, किर्नेटारबाट मन्थली हुँदै बिपी हाइवे हेरेर आएछन्।
सिन्धुपाल्चोकतिर
अब त्यो बिपी हाइवे जम्मा 18 किलोमिटर सडक, यिनीहरूले त यत्रो सुरुङ मार्ग अहिले चाहिँ उद्घाटन गरे, त्यो 18 किलोमिटर चाहिँ बनाइदियो हुन्थ्यो नि सर।
भत्का
जनताले साह्रै दुःख पाएको छ क्या,
बन्दैछ बन्दैछ बन्दैछ। अब दुःख पाउनु त के गर्नु त, पहिला हिँडेर जान्थे, अहिले गाडी चढ्नु पाएको छन्। अब सुख भयो के गर्नु त, भर्खर कति भयो त, 2 वर्ष त भयो नि, त्यति त हो नि, दसैँमा 2 वर्ष पुग्ने होइन भने।
2 वर्ष मात्रै भएर केपी ओली प्रधानमन्त्री भएपछि उड्यायो नि
केपी ओली अमेरिका भएका बेला के झुक्याएर आएको बाढी, ओली यहाँ भएको बेला आएको र ओली अमेरिका गएको मौका छोपेर आएको बाढी, उहीँबाट मैले पानी पर्छ भने पो थियो त मौसम पूर्वानुमान विभागले बाढी आउँछ र भत्काउँछ भनेको थियो र भनेर जवाफ आएको होइन
त्यो, ऊ रोक्यो त्यो अनि रोक्यो त त्यो उसको के भन्छ रोसीको अवैध क्रसरहरू रोक्यो त।
छैन। त्यही मकेलले गर्दाखेरि लगभग आएको।
जो सरकार आए पनि होइन त्यो के भन्छ माफियाहरूको धन्दा चाहिँ चलिराख्दै रहेछ कि।
त्यही भएर त व्यवसायीहरूलाई के भनिन्छ भने नि,
मलाई चित्त चाहिँ क्या अहिले के भन्छ मलाई गाली गर्छन् धेरै मान्छेहरूले, तर मलाई चित्त चाहिँ कहाँ दुख्छ भने ऊ त्यो लेखिने आशिका तामाङले खुलेआम टिप्परबाट के भन्छ खोलाबाट चाहिँ बालुवा उठाइरहेछन्। बरु खोलाको बालुवा उठाउँदाखेरि होइन तपाईँको म्यानेज गरेर उठाउँदा धेरै राम्रो के, तर त्यो डाँडै सिद्ध्याउँदाखेरि त राम्रो होइन नि सर, त्यो त बिजोग हो नि त।
होइन खोलाको कस्तो भने
त्यो धेरै जसो धेरै सुन्नुहोस्, त्यो लेदो बगेर त्यो डाँडो बगेर त्यहाँ नगएको भए, त्यो लेदो बगेर त्यहाँ नगएको भए त्यो रोसीले कटान गरेर त्यो जापानले बनाइदिएको त्यस्तो मजबुत बाटो बगाउँदैन थियो कि।
बग्दैन थियो, मकिन बढी भएर त हो नि।
यो त क्लियर हो नि,
त्यो माथि पनि हिउँ कम पग्ले पछाडि ताल फुटेर तालको पिना भएको लेदोसहित बगेर आएर मेलम्चीले लेदोले ढुङ्गोसहित बगाएर लिएर आएर पुरै भरिएर माथिका घर लिएर गएको हो।
हिमताल फुटेरै हो।
र रोसीले बगाएको पनि कस्तो हुन्छ भने नि, कोसी सिङ्गो कोसी हेर्नुहोस् है, कोसीमा चतरामा तपाईँको गहिराइ होला, तर त्यो कति 90 मिटर छ कि कति मिटर छ, 110 मिटर त्यो चतराको पुल, कोसीको पुल, सप्तकोसीको पुल
कुनको लम्बाइ कि चौडाइ?
लम्बाइ लम्बाइ
नै यता मेन कि यता नयाँ,
तलको त सिधिहाल्यो नि, 1.5 किलोमिटर हिँडिहाल्यो नि, 52-56वटा त ढोका छन्, नयाँ बनाएको छ नि माथि चतराबाट
यता नयाँ चाहिँ बनाएको 200 मिटरभन्दा पनि बढी छ सर, त्यो 200 मिटरभन्दा बेसी छ।
150-200 मिटर होइन होइन। त्यो तल पुग्दाखेरि 1500 मिटर चाहियो होइन त्यसलाई, हो भयो होइन।
चाहियो, किनभने त्यो ब्रोड हुन्छ नि त।
भने पछाडि सप्तकोशी नै हो होइन त्यो, तर त्यहाँ जाँदाखेरि पानी कसरी खादियो
हो, न्यारो भयो नि त त्यो।
हेर्नुहोस् होइन, पानी खादिन्छ क्या, पानी मात्रै भयो भनेदेखि एक घन्टाको पानी पुरै कुलोभरि आएको, माथिबाट पानी खस्दाखेरि डुडको मुखाभरि हुन्छ, तर घट्टोमा पुगेर फोरामा हान्ने बेला यत्रो हुन्छ।
र त्यसको प्रेसरले हिर्काउँछ, प्रेसर चाहिँ बढी हुन्छ, करेन्ट बढी हुन्छ त्यसको, तर पानी त्यति खुम्चिन्छ। यदि लेदोसहित हालिदिनु भनेदेखि खुम्चिन्छ? रोसी भएको त्यही हो। लेदो मकिनसहित भए पछाडि पानीको पहिरो गइदिएर गयो, घरै लयो भएको त्यो। त्यसको व्यवस्थित गर्दैनन्। एक जस्तो आशिका तामाङले बाल निकाल्यो भने तिमीहरूका देशमा गाँडा देशमा काम नभएको बुद्धि हुनु पऱ्यो नि, तिमीहरूसँग बुद्धि छ, बुद्धि भएका भए तिमीहरू सांसद हुन्थ्यौ।
बरु खोलाबाट निकाल्यो भने त खोलामा भरिन्छ नि पछि, होइन?
यहाँ सुन्नुहोस्, सुन्नु, यहाँ सुन्नुहोस्, मैले विगत 5-7 वर्ष अगाडिदेखि अर्थ मन्त्रालयदेखि लिएर गएर सम्बन्धित निकायहरूसम्म हेर्नुहोस् है, वातावरण मन्त्रालयसम्म गएर भनेको छु पटक पटक, बर्खा जाने बाढीको बर्खा खोलो बाढी आउने बेला खोलो बाढीभित्र पसेर पानी बाहिर निस्किने माटो त्यो गिटी बालुवा ढुङ्गा माटो बालुवा थुप्रिने ठाउँ बनाऊ, चाहे इन्द्रावतीमा चाहे कोशीमा, होइन? ड्याम बनाउन सकिन्छ विद्युत प्राधिकरणको लागि, सकिन्छ नि। चारजना त्यो क्रसर उद्योगवालालाई भनिदिनुहोस् तिमीहरूले झिकेर चलाउनुहोस्, रोयल्टी तिर्नुहोस् भनौँ भने उनीहरूले बनाउँछन्। अनि बर्खा आएको बेला झिक्दै बचत गर्दै राख्नुहोस्, हिउँदा खोल्नै पर्दैन, खोलो भासिँदै भासिँदैन। अब बर्खा चाहिँ बालुवा झिक्न नपाउने काहीँ पनि, हाम्रो चाखला पनि पाइँदैन।
बर्खामा चाहिँ
बर्खा असार साउन भदौ 3 महिना बालुवा हुन्छ, 3 महिना झिक्न पाइँदैन, झिके चोरेर झिक्ने।
3 महिना चाहिँ बर्खामा चाहिँ किन झिक्न पाउने?
अनि बर्खा मात्रै आउने त हो नि बालुवा, हिउँदो लगाए पछाडि बालुवै हुँदैन नि खोला।
बर्खामा चाहिँ किन झिक्न पाउने?
अनि बालुवा नभएका बेला झिक्न पाइने, भएका बेला राख्न नपाइने। त्यो बालुवालाई मैले मेरै मेलम्चीमा तपाईँको चुनावमा जाँदाखेरि, म मेयरमा चुनाव उठ्दै गर्दाखेरि मैले बनाएर लिएर गएको छु चित्र, चाखोलामा 4वटा पोखरी बनाउने, हिउँदमा त्यो पानी सिँचाइको लागि प्रयोग गर्ने, रातभरि जम्मा गर्ने, दिउँसो सिँचाइ गर्ने, राति कुरेर खेतमा आलु लाममा पानी लाउन समस्या नहोस्। बर्खा पानी आउँदाखेरि भलबाढी आउँछ, भित्र छिर्छ, अनि त्यस पछाडि गएर फेरि तलबाट ओभरफ्लो हुन्छ, खोलैमा झर्छ। त्यस्तो बनाऊ जग्गाबाट बर्खाभरिको बालुवा झिकौँ, थुपारौँ, टिपेर हालौँ, बेचौँ, पैसा कमाउँ। आखिर बगेर हिन्दुस्तानै जाने हो, त्यो बग्न नदेऊ। अनि यसले नदी नियन्त्रण पनि हुन्छ, जमिन पनि जोगिन्छ, दायाँ बायाँ यताउति हिर्काउँदा नि हिर्काउँदैन, अनि आय आर्जन पनि हुन्छ भन्दाखेरि टेर्दैन। अनि अर्को तराईमा अब म अर्को नि एउटा यस
ए साँच्ची तपाईँले उठाएको एजेन्डा त उठाएछ नि हाम्रो, त्यो बस्ती सार्दिउँ, बस्ती चाहिँ किन नसारेर रहेछ भनेर भन्दैछु।
कसले उनले त जुरुकै उचाल्ने गरी भनिन्छ नि बस्ती सार्नेलाई, भएको बस्ती सारिदिइसके यहाँ, थापाथलीको बस्ती गाउँ गाउँ पुऱ्याइदिइसके होइन।
ए मन्त्रीले अनि
बस्ती सार्नलाई के गाह्रो छ हाम्रो सरकारलाई? तेरो नागरिकता कहाँनिर छ ती जा भनिदिने, पहिरो लाग्ने ठाउँमा किन बस्छस् त भनिदिइहाल्छ सरकार।
होइन बस्ती सारे भइहाल्यो,
बस्ती सारे भइहाल्यो, त्यहाँ बस्नुपर्छ त पहिरो लाग्ने ठाउँमा हो।
तपाईँको एजेन्डा हो नि त बस्ती सार्ने पनि।
त्यो त मेरो बस्ती त एकीकृत बस्तीको अवधारणा त मैले भूकम्पभन्दा अगाडिदेखि सोचे हो। अनि अर्को कुरो तपाईँको के भने तराईमा छ नि डुबान हुन्छ नि, डुबान हुनुको कारण थाहा छ तपाईँलाई?
पानी परेर त होला नि,
होइन, बुद्धि मतिभ्रष्ट भएर सरकारको कानुनले
किन कसरी?
क्रसरको मालहरू नदीका पुलबाट 100 मिटर तल र 100 मिटर माथिसम्म झिक्न पाइँदैन कानुनी। त्यहाँ झिक्यो भने कडाभन्दा कडा कारवाही हुन्छ। अनि तपाईँलाई थाहा छ राति राति चोरेर तल माथिबाट झिकेर लिएर गएर मान्छेले बेच्छन्, पालिकाले पैसा लिएर जान्छ, 100 मिटरसम्म छुँदैन। अब त्यो छ नि खोलो जम्मै गएर पुल लिएर गए पछाडि त्यो जम्मै मकिन जति जाम भएर बस्छ। अनि बाढी आउने बित्तिकै अब तपाईँको अहिले त्यो 18 फिट है एक्सपान्ड, 35 फिट तल गएर जग राखिएको हुन्छ होइन तलबाट। अनि त्यस पछाडि गएर पिथ लेभलबाट 18 फिट चाहिँ जस्तो हाम्रो गाडी छिर्छ नि त आकाशे पुलबाट, त्यसै गरी त्यो डिस्टेन्स राखेर मात्र पुल निर्माण गरिएको हुन्छ। अब त्यो जम्मै मगिनबाट उल्लेर गएर होइन हाम्रो यहाँ यहाँसम्म आउँछ उभिँदाखेरि, माथि पुलको त्यो छ नि पुलभन्दा माथिको रेलिङमा समातेर चढ्न सकिन्छ। अनि पुवाल यत्रो भए पछाडि पानी जान्छ?
जान्न।
पहिला त्यो 18 फिटको पिथ लेभलभन्दा तल नजाने गरी सबै पुलको जाम बनाएका ठाउँबाट त्यो मकिनहरू झिकेर थुपारेर अनि त्यहाँ विकास निर्माण गर्ने ठाउँमा, ग्राभेल गर्ने ठाउँमा होइन, ठाउँ पोल्ने ठाउँमा त्यो त्यसमा प्रयोग गरेर लिएर गएको भए गिटी बनाएर हिन्दुस्तान बेच्ने ठाउँमा ती सबै क्लियर गरेर पहिल्यै हिउँदा क्लियर गरिदिने भएदेखि अनि डबल खोलो भित्र हटाउँदैन।
खै के हो के हो, अब चुरे बेच्ने भनेर बजेटमा हालेर ल्याउँछन्, तर खोलामा भएको त्यो बर्खा
खोलामा भएकोले भारतलाई आदि दिएर नेपालको 3 गुणा बढी विकास गर्दाखेरि यही खोलाबाट निस्किने छ नि बर्खाको नदीजन्य पैदावार, त्यो संरक्षण थुनेर सुरक्षित तरिकाले निकाल्ने गरी बर्खा जम्मा गर्ने, रिजर्भ गरेर लिएर जाने र हिउँदमा निकाल्ने। भीषण बाढी भित्र छिर्छ, त्यो बालुवा छिराइदिन्छ, त्यही बाढी नागेर तल खोला झर्छ त। अनि त्यही बेला मिसिनले झिकेर खोलो खालीको खाली बनाउँदै गर, अनि पो पुग्छ त, देश पनि विकास हुन्छ, अनाधिकृत उत्खनन पनि हुँदैन। यसरी मासमा धेरै आएका बेला डोजर लाएर झिक्दाखेरि तपाईँको 1 घन्टा राति, तपाईँलाई थाहा छ मलाई मेरो गाउँमा राति बाढीबाट आए पछाडि पुलिसलाई मिलाएछन्, भूकम्पको घर बनाउने बेला थियो हेर्नुहोस् है। त्यो बालुवा एक टिपको खोलाबाट 15,000मा बिक्री हुन्थ्यो, 30,000 काठमाडौँमा बिक्री हुने।
एक टिपको
एक टिपको 15,000मा खोलैबाट बिक्री हुन्थ्यो, खोलैबाट होइन, 30,000 थियो के त्यो।
एक टिप खोलैबाट ए भनेपछि अनि खोला, अनि खोला नहाने के हान्छन् त?
अनि सुन्नुहोस् है, अनि त्यस पछाडि गएर राति सेटिङ ट्याक्क प्रहरीको सेटिङ गरेर आए, युवा केटाहरू जम्मै निक्ले। 2 घन्टा राति 10 बजीदेखि 12 बजीसम्म राति टिप्परहरू जम्मै ठिक परे लिएर गए होइन, डाङडुङ पारेर छ नि 50-60 टिप्पर बालुवा निकालिहाले, 7.5 लाख उठो
50-60 टिप्पर एकै रातमा?
2 घन्टामा भन्छु जेसिबीले लोड गर्दा।
ए जे ए 2 घन्टामा
कस्तो कुरो गरे? त्यो जति खालो बनायो त्यति आएर बालुवा बसिहाल्ने ती होइन बर्खाको। त्यसरी बालुवा आउँदो रहेछ, 2 घन्टामा 50 टिप जति बालुवा लोड गराएर सर्लगै पठाइहाले जम्मै टिप्परहरूलाई भाटभुट पारेर 10-12 हजारमा बेचे, 5 लाख रुपियाँ पैसा उठ्यो होइन, 20-50 हजार 1 लाख रुपियाँ पैसा जति प्रहरीलाई दिएर छन्। अनि केटाहरूले 4 लाख रुपियाँ पैसा बाँड्न थालिहाले भट्टाभट।
एकैछिन चाखलामा
ए 2 घन्टा चाखोलाको बालुवा।
ए
अनि अहिले 3,000 4,000 5,000 10,000मा बिक्री हुन्छ है, त्यहाँ 10,000मा बिक्री हुन्छ, 5,000 जति तपाईँको फेरि सरकारले 3,500 जति निकासी कर पनि लिन्छ। त्यो 8-10 हजारमा बिक्री हुने बालुवा अहिले बाढी आएका बेलामा त्यही साइडमा खोलाको हो स्वरूप हेरेर तटबन्ध गरेर अर्काको जग्गा नबाडिने गरी सर्लक्क लिएर गएर पोखरीमा छिर्ने, पोखरीमा छिरिसके पछाडि स्याहार पोखरीमा नाचेर घुमेर अनि तल फेरि खोला झर्ने भयो भने नि त्यहाँ दुईवटा मिसिन लाएर राख्ने भने नि चाखोलाको बालुवाले मात्र काठमाडौँको 15 देखि 20 दिनको डिमान्ड हानिदिन्छ त्यही पैसाले, त्यही बालुवाले होइन। त्यो इन्द्रावतीको पाँगोभन्दा त्यो अझ उत्कृष्ट छ। अब हिउँदा आउँदैन, त्यो हिउँदा झिक्न जति नि पाइन्छ हाम्रो कहाँ। अब बर्खा बाढी आउँदाखेरि मात्रै आउने त हो नि, बाढी सिधै पछाडि त त्यो सुकुनी खोला, त्यो भले खोला कहाँनिर आउँछ,
हिउँदमा ए हिउँदमा आउँदैन।
कहाँबाट आउँछ हो पानी? 3 दिन बाढी पर्नु भनेदेखि अब असारमै आउँदैन,
ए
बालुवै हुँदैन नि, 3 दिन पछाडि बालुवै हुँदैन नि। पहुल्टा पहुल्टाबाट जोडेर 6-7 जना केटाहरूले दिनभरिमा एक टिप्पर बनाउँछन्।
त्यही त,
बाढी आएको बेला पऱ्यो भनेदेखि 2 घन्टामा जेसिबीले लोड गरेर 15वटा गाडी के 50वटा गाडी भरिदिन्छ 2 घन्टामा।
गति र मती एकातिर के। अनि साँच्ची के मैले अस्ति तपाईँलाई सोधै सोधिनँ, अहिले यो बाटोमा जाँदाखेरि जहाँ पनि खाल्डै खाल्डो खाल्डै खाल्डा छ, हेर्नुहोस्, खाल्डा होइन भड्खालो छ क्या काठमाडौँमै। तपाईँको भित्री बाटोहरूमा जाँदाखेरि अहिले त कतिपय ठुलै बाटाहरूमा हाइवेहरूमा पनि यत्र यत्र खाल्डो छ।
त्यो त यो छ
अनि सुन, त्यहाँ बसेर म मरेँ भने अनि सरकारले चाहिँ मलाई ट्राफिक नियम पालना नगरे, कर नतिरे, मलाई चाहिँ फाइन हान्ने होइन। अनि त्यहाँ केही भयो भने मैले सरकारलाई फाइन चाहिँ कसरी हान्ने?
कहाँ त्यही फाइन हान्ने, गोडो भाँचेर हान्ने, लिएर गएर हस्पिटलमा गएर तिर्दिने।
गोडो ए हस्पिटलहरू तिर्दिने
हस्पिटल 3% लिन्छ, सरकारले पाइहाल्यो नि, ब्याग भयो, अहिले ब्याग भयो पाइहाल्छ नि।
3% त ब्याक भएन र
डाक्टरले चेक गरे पनि त तपाईँको 15% टिडिएस हो नि त, चेक गरे चाहिँ 15% लाग्दैन डाक्टरको इन्कमबाट, इन्कम ट्याक्सको टिडिएस लिनु पर्दैन त।
डाक्टर? टिडिएस
500 लिनेले 75 अनि 1500 लिने डाक्टरले कति 225, त्यो त काट्नै पर्छ नि।
त हामीले तिर्नुपर्छ नि, उनीहरूले पनि तिर्नै परेको,
कसले उनीहरूले तिर्ने नि, त्यो शुद्ध जोडेर बनाएको त हो नि हामीलाई,
उनीहरूको टिडिएस पनि जोडेर।
जोडेर बनाएको भने त 1500 रुपियाँ रेट राखिदिएको छ, 225 तिर्नुपर्छ, 1300मा गरिदिन्थ्यो नि त, त्यसले नल्याए भए।
त यो एउटा कन्सेप्ट चाहिँ साह्रै नहुने क्या तपाईँको। घर भाडा के भन्छ, यो घर भाडा कर तिर्न पर्यो, जोडेर लिन्छ क्या उसले। जे पनि तपाईँको अन्तिम उपभोक्ता नै मारमा क्या, अचम्मै लाग्छ।
त्यो त त्यही त हो नि, प्लस 13% भ्याट
उसले आफ्नै खास भने डक्टरले आफ्नो इन्कमको टिडिएस तिर्ने हो नि त, उसको कति इन्कम हुन्छ, उसको प्लेन इन्कमको त्यसको टिडिएस 15% तिर्ने हो नि त।
हो। हो।
हो, घर भाडा पनि
अनि उसको रेट 1500 राखिदिएको छ, 225 काट्ने
तपाईँको के भन्छ त्यो भाडाबाट आएको चाहिँ इन्कमको ट्याक्स तिर्या हो नि त।
हो।
त्यो के भन्छ त्यसको चाहिँ तपाईँको भाडावालाले तिराउने त होइन नि त।
होइन, तपाईँको घर भालको घरको भाडामा लाउने घरको फिचर्स कस्तो हुनुपर्ने र रेट के फिक्स गर्ने विश्व बजारभरि त्यो छ।
तर के गर्ने अब
अनि त्यो अनुसार उनीहरूले कर लगाएको हो, रेटै राखेर हेर्नुहोस् कर लगाएको हो। उनीहरूले कर तिरिसकेका हुन्छ, त्यहाँ तपाईँको काम गर्ने मान्छेलाई त्यसको एडजस्टमेन्टको लागि पनि फेसिलिटीहरू दिया हुन्छ, उनीहरूले त्यसरी गरेछन्। हाम्रो त 10 जना माग्न आयो भने 4000 बढाइदिइहाल्ने, कर तिर्ने बेला 2000 देखाउने होइन 200 तिर्दिहाल्ने ड्याङ्गै लाएर।
त्यही 200 पनि अब घरबाट। अब साँच्ची यो के गर्छन् भ्याट चाहिँ? अब यहाँ असारको बिलमा पनि भ्याट लागेर आइसक्यो होइन, असारको बिलमा पनि भ्याट लागेर आइसक्यो। अब बिजुलीको बिलमा चाहिँ युनिटमा चाहिँ के गर्छन् यिनीहरूले?
या त कति कराउनु मलाई सुन
नै बिजुली बिल सुन्न, म त कोठा सुन, म एकछिन म कोठामा बस्ने मान्छे हो। अब घरबेटीलाई मैले युनिटको हिसाबले दिन्थेँ, अब मैले 12 रुपियाँ दिनुपर्ने, पहिले अब अलिअलि इलेक्ट्रिसिटी लस हुन्छ भनेर 15 रुपियाँ तिरिरहेको थिएँ। अब त्यसमा 5% भ्याट लागेपछि मैले कति दिने? अब
अब 20 रुपियाँले तिर्ने, खुद्रा हुँदैन नि त 16ले हिसाब गर्नु हो।
20 रुपियाँ तिर्ने नि त।
तर त्यही त हो नि, त्यो 10 रुपियाँ ए 50 पैसा बढ्छ एक खिलीमा चुरोट बजारमा, 5 रुपियाँ बढाएर लिएर जान्छ उसले।
अनि यी फटाहरूलाई गरिब अनि
त्यो मात्रै तपाईँ के कुरा गर्नुहुन्छ मलाई? अर्थ विधेयक अन्तर्गत नियम लागू हुन्छ कहिले 15 गतेदेखि गएर साउन 1 गतेदेखि लागू हुने होइन।
त्यो त उहिले सोधे
भन्सारको गाडी अनि 15 गतेदेखि 45 दिनसम्मको चुरोट र रक्सीको बढाया बिल, अनि अडिट गर्ने बेला कानुन लागू भएको मितिदेखि विद्युत प्राधिकरणमा भनेन उनीहरूले हामीलाई डेडिकेटेड ट्रङ्क लाइनको सरकारले निर्णय गरे मितिदेखि त्यो पैसा तिर्ने होइन, त्यति बेलको मितिदेखि तिर्ने भने होइन। भने पछाडि डेडिकेटरको जहिले आयो रेट बस्यो, सरकारले कानुन बनायो त्यो दिनदेखि तिर्ने भन्ने भनिदिन्छन्। अनि यो कानुनमा यो महिनाभरिको अडिट रिपोर्ट गर्दाखेरि साउन 1 गतेदेखि लिएर गएर त्यो बढिया रेट तिर्छन्। अब त्यो 13% नाफाको भ्याट ती बुझाइदिइहाल्यो भने पनि 8 रुपियाँ 70 पैसा चाहिँ 8.7% चाहिँ खप्लक्कै खप्लक्कै व्यापारीका मुखा। जनता छोरालाई त भाउ बढ्या थाहा छैन तँलाई, बजेटमा बढ्या सुन्दैस् गयो, लागु हुन्छ अस्ति 1 गतेदेखि, पैसा उठाएको जेठ 16 गतेदेखि
त्यो त इलिगल होइन भने सर।
हो नि।
अनि विद्युत प्राधिकरण जस्तो संस्थाले त्यो इलिगल काम गर्न पाइन्छ त?
स्वयं सरकारले इलिगल काम गर्छ तपाईँको, खाल्लो पुर्ने पैसा भनेर लिएर जान्छ, वा खाल्टै नपुरिकन खान्छ।
अनि यो कालाकोटेहरूले चाहिँ यसमा मुद्दा हाल्नु पर्ने होइन भने?
किन हाल्नु नि उनीहरूले? कालाकोटेहरू त्यसको लागि बस्या हुन् र जनता छोराको मुद्दा हालेर 10,000 झार्न लागि बस्या।
जनता अरू बेला त दौडिन्छ नि त,
दौडिन्छन्, त्यो क्यारियर डेभलपमेन्टको लागि दौडिने हो, त्यो पनि आफ्नो पार्टीको पक्षमा।
बरु युवराज सफल ठिक रहेछन् होइन?
ठिक छ, बरु ठिकै छ, त्यो टुकु टुकु हाल्थ्यो, त्यही पनि अब त्यसको नि रोजीरोटी खतरकै लिएर गएर बनाइदिइहाल्यो नि होइन। अस्ति नै कति 1600 कतिजना 95 जना कति निकाल्यो अरे, त्यसलाई त्यसको नाम कसले पनि जोडेन, प्लस 1 गर्नु पर्दैन। युवराज सफल पनि त बेरोजगार भएको हो नि त।
ल, thank you very much sir.
हवस् त, नमस्कार।